But the sunlight hits in so many ways.
आफ्नो शैक्षिक यात्राका केही खुड्किलाहरू पार गरेपछि सन् 1984 सालमा सिक्किम सरकारको शिक्षा विभागमा एक शिक्षकको रूपमा सरकारी प्राथमिक पाठशाला कबीरथानदेखि आफ्नो शिक्षण पेसा सुरु गर्नुभयो, जहाँ लगभग 1 सालसम्म कार्य गर्नुभयो। त्यसपछि सन् 1985देखि 86सम्म छोटासाम्दुङ प्राथमिक पाठशालामा काम गर्नुभयो। त्यसपछि स्थानान्तरण भई खानेसेरबुङ कनिष्ठ माध्यमिक पाठशालामा 2 वर्षसम्म सेवा पुर्‍याउनुभयो। आफ्नो शैक्षिक सेवालाई अघि बढाउँदै सन् 1988 सालदेखि पक्कीगाउँ माध्यमिक पाठशालामा स्थानान्तरण भई 1994सम्म लगभग 6 वर्षसम्मको लामो सेवा पुर्‍याउनुभयो। यसै गरी सन् 1994देखि 2010सम्म चुम्बुङ बुदाङ निम्न माध्यमिक पाठशाला अनि त्यसपछि अप्रिल 2010देखि 31 मे 2023सम्म मलबासे बुदाङ निम्न माध्यमिक पाठशालामा लगभग 13 वर्षको लामो सेवा पुर्‍याई एक असल शिक्षक श्री एमआर सुब्बा आफ्नो सेवाबाट अवकाश प्राप्त हुनुभयो। श्री सुब्बा लिम्बू भाषाको एक शिक्षक भएकाले उनले साहित्यमा सुरुदेखि नै अति नै रुचि राख्ने गर्थे। त्यति मात्र नभएर उनले लिम्बू भाषा साहित्यलाई साथै नेपाली भाषा साहित्यलाई धेरै सेवा पुर्‍याउने कामहरू गर्नुभएको छ। उनका साहित्यिक उपलब्धिहरूको बारेमा संक्षिप्त जानकारी राख्नुपर्दा विभिन्न पत्र पत्रिकामा उनका लेखहरू छापिएको छन्। सन् 1982देखि लिम्बू पाठ्यपुस्तकमा कथा कविताहरू प्रकाशित। सन् 1982 सालमा उनले नेपाली साहित्य जगतमा कर्मकला नामक उपन्याससँगै खुड्किला टेकेका थिए। साथै नेपाली पत्र पत्रिकामा धेरै लेखहरू प्रकाशनमा ल्याई पाठकको मन जित्न सफल बनेका थिए एमआर सुब्बा। 1985 सालमा लिम्बू भाषामा फुलमाया उपन्यासहरू प्रकाशित गर्न सफल बनेका छन् श्री सुब्बा। लिम्बू भाषा साहित्यमा उनको साहित्यिक योगदानलाई मूल्याङ्कन गर्दै लिम्बू लिटरेरी पब्लिकेसन एसोसिएसनले उनलाई चेम्जोङ लिटरेरी अवार्ड 2023ले सम्मान जनाएको छ। विशाल हृदय बोकेका एक असल शिक्षक एमआर सुब्बा विद्यार्थीहरूको प्यारो सर मात्र नभएर समाजका लागि एक असल नागरिक हुन्। यति लामो सेवापछि उनी 31 मे 2023मा मलबासे निम्न माध्यमिक पाठशालाबाट आफ्नो शैक्षिक पेसाबाट बिदा लिनुभएको छ, अवकाश प्राप्त हुनुभएको छ। प्रिय दर्शकवृन्द, जोरदार ताली।